सुरु गरौँ। गुड मर्निङ, नमस्कार सबैजनालाई। आनन्दले बस्नुहोस्, आसन स्थिर गरेर आइदर पलेटी कसेर बस्नुहोस् और वज्रासनमा बस्नुहोस् और शवासनमा बस्नुहोस्। आफूलाई जसरी सजिलो हुन्छ त्यसरी बस्ने। अनि निदाउन चाहिँ ननिदाउने कोसिस नै हो कि यो प्रक्रियामा अवेर भएर बसिरहने र हेरिरहने प्रोसेस। सधैँ चाहिँ सुरु गरौँ आफ्नो स्टेट चेक गरेर। भर्खर उठियो, अब शरीरमा कहाँ कहाँ कता कता के के भइरहेछ, नाम नदी संवेदना मात्र, वा संवेदना अहिले महसुस नगरिया नि हुनसक्छ। होस गरौँ, विचार गरौँ यो कुरो। कतिपय अवस्थामा संवेदना भनेको के हो भनेर महसुस गर्नु नि लामो साधना गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ 60 डेज 90 डेजको विपश्यना गरेपछि बल्ल संवेदना महसुस हुने भन्ने पनि हुनसक्छ। सो संवेदना महसुस गरौँ भनेको के हो त? सेन्सेसन महसुस गरौँ भनेको के हो त? कुनै ध्यानीको लागि संवेदना महसुस गर्ने भनेको के हो त भन्दाखेरि, हुन त तपाईँहरूलाई थाहै होला, त्यही पनि एकपल्ट चेक। संवेदना महसुस गरौँ भनेको के हो त भन्दाखेरि आँखा बन्द छन्। अब आँखा बन्द छन् भने मैले हातमा ध्यान लैजाउँ भन्दाखेरि हातको चित्र देख्नु भएन, किन आँखा त बन्द छन्, चित्र कसरी देखियो त? बन्द आँखाले त चित्र देख्दैन। सो हातमा ध्यान लैजाउँ भन्दा अब हातको चित्र आउनु भएन, कालो एउटा कार्डबोर्डको कटआउट जस्तोमा आफ्नो हात जस्तो यो देख्ने इमेजिनेसन भयो, इमेजिनेसनमा जाने होइन। नाउमा, रियालिटीमा what is happening there, where there is your hand. तपाईँको हात जहाँनिर छ त्यहाँनिर के भइरहेछ? टेम्परेचर फिल भइरह होला। How do you know that something is there? Temperature feel भइरह होला, ग्राभिटी फिल भइरह होला। यी हुन् सेन्सेसन, संवेदना है। यिनलाई क्याच गर्ने कोसिसमा हाम्रो कन्सियसनेस एक्सपान्ड हुन्छ, हामी अलि अवेर हुन्छौँ। सो कहाँ कहाँ के के महसुस भइरहेछ यिनलाई हेर्न सकियो भने भोलि एकदमै पीडा भयो, दुख्यो भने पनि अलि सहन गर्न सकिने भयो नि त। त्यसलाई हेर्दाखेरि एकदम हेभी पेन किलर्सहरू खानु परेन। यो संवेदनालाई हेर्न सकियो भने आफू त्योभन्दा अलि माथि आइयो, होइन? संवेदनाभन्दा अलि माथि आफू आइयो, किनभने कुनै कुरोलाई हेर्न त त्योभन्दा माथि आउनु पर्यो नि त। सो संवेदना हेर्ने प्रक्रियाले नै धेरै लामो साधना डिमान्ड गर्छ। संवेदना हेरौँ भनेको अब हातमा ध्यान लैजानुहोस् भन्दा हातको चित्र कल्पना गर्नुहोस् भनेको होइन, हात भएको ठाउँमा के भइरहेछ त्यो महसुस गर्ने कोसिस। एकैपल्ट हुँदैन, यो गर्न पनि लामै साधना चाहिन्छ, लामै अभ्यास चाहिन्छ। कहाँ कहाँ के के भइरहेछन् यो पक्ड्ने कोसिसमै हामी एउटा मजाको मिठो शान्तिभित्र छिरिहाल्छौँ। यो नै एउटा गहिरो साधना। केही साधना पद्धतिहरूमा यही नै हेर्ने कोसिसमा कैयौँ दिन कैयौँ दिन बसिरहने हेरिरहने बसिरहने हेरिरहने प्रोसेस हुन्छ। सो संवेदना हेरौँ भन्ने कुरोलाई त्यति इजिली पनि नलिउँ, इमेजिन गर्ने भनेको होइन। देब्रे हातमा ध्यान लैजाउँ भनेको देब्रे हातको चित्र कल्पना गरौँ बन्द आँखामा भनेको होइन। त्यहाँ देब्रे हातमा तत्कालमा के भइरहेछ नाउमा, किनभने नाउ वर्तमानमा, जीवन त सधैँ वर्तमानमा छ, अतीतमा त छैन। अतीतमा त हिजोमा त छैन जिन्दगी, भोलिमा त छैन जिन्दगी, अहिले छ, यहाँ छ। सारा प्रक्रियाहरू जे जे भइरहेछन् ममा यहाँ अहिले नाउमा घटित भइरहेछन्। यो अहिलेमा स्थिर हुने कोसिस, यसले के हुन्छ, जीवनलाई गहिराइदिन्छ। अब सामान्यतया हेर्दा आँखाले हेर्दा पनि नहेर्ने, वास्ता पनि नगर्ने किसिमका कुराहरूलाई हेर्दा नयाँ गहिराई, वाव। सो यो वावमा आएपछि जिन्दगीका ससाना कुराहरू नै कति इन्ट्रेस्टिङ, कति रमाइला, कति सुन्दर लाग्न थाल्छन्। अनि आनन्दमा, सन्तोषमा आइयो, विक्षिप्तता नरहने भयो। सो हेरौँ, स्टेट चेक गरौँ। पहिला आफ्नो बडीमा रन भइरहेका सेन्सेसन्स, नाम नदिउँ, नाम पनि के भयो, मेमोरी भयो नि त, होइन त? हामीले अब घोच्यो भनौँला, होइन, यो घोच्योलाई चाइनिजमा त अर्कै केही भन्छन् भने यति रिजनल पनि छैन ह्युमन एक्सपिरियन्स। यो त एउटा युनिभर्सल एक्सपिरियन्स हुनु पर्यो नि त, ल्याङ्ग्वेजको डेफिनेसनभित्रको एक्सपिरियन्स मात्र त हुनु भएन। सो नाम तत्काल नदिइहालौँ। यो प्रक्रियामा हेरिरहेको सेन्सेसनको नेचर चेन्ज हुन थाल्छ, यसले अलि सहनशीलता बढाउँछ। सो के भइरहेछ फिजिक्यालिटीमा रन, त्यो चेक गरौँ। अब माइन्डमा है, विचारहरू कस्ता किसिमका विचारहरू आइरहेछन् त वा आइरहेका छैनन् त? नआइरहेछन् ठिकै छ, आनन्द प्रेजेन्टमै छु, केही सोच्नै परेको छैन अहिले, आनन्द, यो पनि ठिक होइन। सोचिरहेछु म, कम्तीमा राम्रो सोचौँ, सकारात्मक कुरोहरू सोचौँ र कम्तीमा हेरौँ मेरो सोचाइको प्रक्रिया कस्तो छ। जे देखे पनि नेगेटिभ त म सोचिरहेको छैन कतै। अनि बच्चाहरू हुर्काउँदा बिहानदेखि बेलुकासम्म उसलाई नेगेटिभ कुरा मात्र फिड त म गरिरहेको छैन कतै। ए त्यहाँ नजा लडिन्छ, त्यहाँ नजा पोल्छ, त्यहाँ नजाऊ घोच्छ, त्यहाँ नजा, यो भयो भने उसलाई ट्रमामाथि ट्रमा हामी दिन्छौँ। अब भोलि ऊ जब ठुलो हुन्छ नि, जेदेखि पनि डराउने हुन्छ, जेदेखि पनि तर्सिने हुन्छ। त्यति पनि तर्साउनु पर्दैन। र यसरी नतर्साई हुर्किएका बच्चा कति कन्फिडेन्ट हुन्छन्, आत्मविश्वासी हुन्छन्। यो एक किसिमको प्रोसेस छ, नर्चरिङ प्रोसेस, बच्चा हुर्काउने प्रोसेस। मैले धेरै देखेको कारणले हो भने जे कुरालाई पनि नेगेटिभली, ए होइन, नो, नाइ, अबुई, यस्तो कुराले बच्चाको ग्रोथलाई असर गर्छ। एन्करेज गर्ने उसलाई, बरु अलिक सेफ बनाइदिने, पहाड पहाड हिँडाउने, बरु हात पक्रेर हिँडाउने, ताकि भोलि जिन्दगीदेखि नडराओस्। अनि त्यही प्रक्रियाद्वारा हामी हुर्केका हौँ यदि भने हामीमा हरेक कुरालाई नेगेटिभली हेर्ने एउटा केही फ्याकल्टी बिल्ड भए हुन्छ। यसलाई चेन्ज गर्नै पर्छ, नत्र आफ्नो जिन्दगी, यो अमूल्य जिन्दगीको एक एक क्षण नकारात्मक चिन्तनमै आफ्नो एनर्जी डाउन गरेर बाँच्नुको त के अर्थ र? मोटिभेट गर्ने, आफूलाई एन्करेज गर्ने। सो थट प्रोसेस कस्तो छ, वा केही विचारै छैन अहिले, विचार शून्य अवस्थामा छु, ठिक। कम्तीमा नेगेटिभ थिङ्किङलाई पोजिटिभ बनाउने कोसिस गर्ने। अब भाव कस्तो छ, भावना कस्तो छ, एनर्जी कस्तो छ, how you feeling, होइन? खुम्चिएको छु कि फैलिएको छु, भाव कस्तो छ। अनि शब्द मात्र सुनिरहेको छु वा मैले बोलिरहेको कुरोमा केही मिनिङ पनि डिस्कभर भइरहेछ। शब्द मात्र सुन्दै त्यो मोनोटोनस साउन्डलाई फेरि निन्द्राको लट्ठमा जानको लागि प्रयोग गरिरहेको छु वा यसको कन्टेन्टमा जे छ त्यो कन्टेन्टले आफूलाई बिउजाउने कोसिस गरिरहेको छु, त्यो हेर्ने। भाव कस्तो छ, हौसला कस्तो छ, प्रेरणा कस्तो छ। भाव भन्ने कुरो साह्रै इम्पोर्टेन्ट। यो बन्या हुन्छ प्रभावहरूले, इम्प्रेसन्सहरूले। र मान्छेको विशेषता यो हो कि सेन्सरी पर्सेप्सन्सबाट, इन्द्रियले लिएकै कुराहरूबाट साउन्डबाट, पिक्चरबाट हामी त्योभन्दा बिगर केही क्रिएट गर्न सक्छौँ, त्यो नै भाव हो। इन्स्टिङ्क्ट मात्र छैन हामीमा, पोएट्री बुझ्न सक्ने पावर पनि छ। यहाँसम्म पुग्ने अभ्यास हुन्छ, त्यसलाई भन्छन् भाव प्रज्ञा, भाव जागृत गराउने। सामान्यतया हामी अलि लोवर लेभलको भावमा, जो ईर्ष्या सिकाउँछन्, वैमनस्यता सिकाउँछन्, घमण्ड सिकाउँछन्, हेट्रेड सिकाउँछन्, यो किसिमको भाव यतिमै मात्र सीमित भाव हुन्छ। आनन्द, हृदय आनन्दले फुल्ने, चार लाइन केही सुनेर दिनभरि मजा आउने, यो किसिमको प्राप्त हुँदैन हामीलाई मेकानिकली। यसको लागि एफर्ट लाउनुपर्छ, भावको बोध। अनि यो भयो भने त ढुङ्गामा ईश्वर देखिन्छ। ढुङ्गामा ईश्वर देख्नु भनेको यही हो, भाव। सो भाव आफूमा कस्तो छ? तल्ला किसिमका भावहरू छन्, भगवानै आएर नाच्यो भने पनि ए के नै हो र यो भन्ने किसिमको, वा बच्चाको जस्तो wonder, child like wonder, wow. यो चेक गरौँ। बडी पहिला, अहिले नाउमा, त्यसपछि थट प्रोसेस, त्यसपछि emotions. What kind of emotions? So self-centered, so angry, so hateful, or expanded, like the entire universe is yours. Like you can see poetry in every blade of grass. घाँसको एउटा त्यान्द्रो मात्रै देख्दा पनि 100वटा कविताले छुन्छन् अनि आनन्द आउँछ। यसरी आफूलाई ट्रेन गर्न पर्यो। फेरि स्टेट चेक गरौँ। अवेरनेस यहाँ अहिले नाउमा, sensations running in the body, your thought process and the way you are feeling in the now. अतीतको छाया होइन, भविष्यको कल्पना होइन, नाउ अहिले। अब एउटा दुईटा कविता सुनाउँछु म। यो कविताले कसरी छुन्छ आफूलाई त्यो कुरा विचार गरौँ र भावको डिग्रीमा म कहाँनिर पुगेको छु भन्ने कुरो विचार गरौँ। यो सुन्दा शब्द मात्र आइरहेछ, सुनिरहेछ, वा चित्र बनिरहेछ दिमागमा, वा त्यसले छुई पनि रहेछ, हिर्काइ पनि रहेछ, यो चेक गरौँ है। यसरी नै म यो भाव प्रज्ञाको कुन लेभलमा छु भनेर थाहा हुन्छ। शब्द मात्र बुझियाछ वा केही चित्र बनाइरहेछ दिमागले, वा हृदय पनि झङ्कृत गराइरहेछ, यो हेरौँ। यो एउटा कविता, तुम मन की आवाज सुनो, तुम मन की आवाज सुनो, जिंदा हो ना स्मशान बनो, पीछे नहीं आगे देखो, नई शुरुआत करो, मंजिल नहीं कर्म बदलो, कुछ समझ ना आए तो गुरु का ध्यान करो, तुम मन की आवाज सुनो। लहरों की तरह किनारों से टकराकर मत लौट जाना फिर से सागर, साहस में दम भरो फिर से, तुम मन की आवाज सुनो। सपनों को देखकर आंखें बंद मत करो, कुछ काम करो, सपनों को साकार करो, तुम मन की आवाज सुनो। इम्तिहान होगा हर मोड़ पर, हार कर मत बैठ जाना किसी मोड़ पर, तकदीर बदल जाएगी अगले मोड़ पर, तुम अपने मन की आवाज सुनो। छुइयो, अलिकति तरङ्ग के आयो, अलिकति इलेक्ट्रिसिटी जस्तो भने अलि नेक्स्ट लेभलमा भावको। अब सजिलो छ जिन्दगी, अब जेले पनि छुइदिन्छ मजाले आनन्दले, सूर्योदयले छुइदिन्छ, जुनकिरीले छुइदिन्छ, रुखका पातले छुइदिन्छन्, जिन्दगी कविता भन्छ आनन्द, यो करोडको जिन्दगी, एक एक क्षण करोडको अरबको जिन्दगी हो, होइन? साउन्ड मात्रै हो, खै मैले त साउन्ड मात्रै सुने, अब भगवान आएर अगाडि नाचे भने पनि हे के नै हो र, 10 सेकेन्डमा झ्याउ लाग्ने। It's up to you. Train yourself, train yourself to experience the miracle of life. यसरी तालिम दिनु पर्यो आफूलाई कि जिन्दगीको जादु एक एक क्षण छुइरहोस्। उमेरको त मतलबै छैन यहाँ, कति वर्षको भन्ने त मतलबै छैन। अनि यो देखिन्छ आँखामा चमकको रूपमा। 50 वर्ष हुनुभयो, 40 हुनुभयो, 70 हुनुभयो, जति हुनुहोस् त्यो आँखामा देखिन्छ चमक। अर्को एउटा कविता म सुनाउँछु। यो निकै पपुलर कविता हो, रामधारी सिंह दिनकरको रश्मि रथी, कृष्ण की चेतावनी। अलिकति हो महाभारतलाई रेफरेन्समा लिइएको छ। र जब कृष्ण गए पाण्डवहरूको सन्देश लिएर कौरवहरूको सभामा, त्यो बेलामा के भयो होला भन्ने कविको इमेजिनेसन यो कवितामा छ। सुनौ ध्यान दिएर। र शब्द मात्र सुनिन्छ वा चित्र पनि बन्छ वा करेन्ट नै उत्पन्न हुन्छ, यो हेरौँ। र यसपछि आफू लाइफको एक्सपिरियन्सिङको कुन लेभलमा छु भन्ने कुरो अलि थाहा हुन्छ। सुनौ। वर्षौं तक वन में घूम घूम, बाधा विघ्नों को चूम चूम, सह धूप घाम पानी पत्थर, पांडव आए कुछ और निखर। सौभाग्य न सब दिन सोता है, देखें आगे क्या होता है। मैत्री की राह बताने को, सबको सुमार्ग पर लाने को, दुर्योधन को समझाने को, भीषण विध्वंस बचाने को भगवान हस्तिनापुर आए, पांडव का संदेशा लाए। दो न्याय अगर तो आधा दो, पर इसमें भी यदि बाधा हो तो दे दो केवल 5 ग्राम, रखो अपनी धरती तमाम, हम वहीं खुशी से खाएंगे, परिजन पर असी न उठाएंगे। दुर्योधन वह भी दे न सका, आशीष समाज की ले न सका, उल्टे हरि को बांधने चला, जो था असाध्य साधने चला। जब नाश मनुज पर छाता है, पहले विवेक मर जाता है। हरि ने भीषण हुंकार किया, अपना स्वरूप विस्तार किया, डगमग डगमग दिग्गज डोले, भगवान कुपित होकर बोले, जंजीर बढ़ाकर साध मुझे, हाँ हाँ दुर्योधन बांध मुझे। यह देख गगन मुझ में लय है, यह देख पवन मुझ में लय है, मुझ में विलीन झंकार सकल, मुझ में लय है संसार सकल, अमरत्व फूलता है मुझ में, संसार झूलता है मुझ में। उदयाचल मेरा दीप्त भाल, भूमंडल वक्षस्थल विशाल, भुज परिधि बंधन को घेरे हैं, मैनाक मेरु पग मेरे हैं, दीपते जो ग्रह नक्षत्र निकर, सब हैं मेरे मुख के अंदर, दृग हो तो दृश्य अकांड देख, मुझ में सारा ब्रह्मांड देख। चर अचर जीव जग क्षर अक्षर, नश्वर मनुष्य सुर जाति अमर, सतकोटि सूर्य सतकोटि चंद्र, सतकोटि सरित सर सिंधु मंद्र, सतकोटि विष्णु ब्रह्मा महेश, सतकोटि विष्णु जलपति धनेश, सतकोटि रुद्र सतकोटि काल, सतकोटि दंडधर लोकपाल, जंजीर बढ़ाकर साध इन्हें, हाँ हाँ दुर्योधन बांध इन्हें। भूलोक अतल पाताल देख, गत और अनागत काल देख, यह देख जगत का आदि सृजन, यह देख महाभारत का रण, मृतकों से पटी हुई भू है, पहचान इसमें कहाँ तू है। अंबर में कुंतल जाल देख, पद के नीचे पाताल देख, मुट्ठी में तीनों काल देख, मेरा स्वरूप विकराल देख, सब जन्म मुझी से पाते हैं, फिर लौट मुझी में आते हैं। जिह्वा से कड़ती ज्वाल सघन, सांसों में पाता जन्म पवन, पड़ जाती मेरी दृष्टि जिधर, हंसने लगती है सृष्टि उधर। मैं जब ही मूंदता हूँ लोचन, छा जाता चारों ओर मरण। बांधने मुझे तो आया है, जंजीर बड़ी क्या लाया है। यदि मुझे बांधना चाहे मन, पहले तो बांध अनंत गगन। सुने को साध न सकता है, वह मुझे बांध कब सकता है। हित वचन नहीं तूने माना, मैत्री का मूल्य न पहचाना, तो ले मैं भी अब जाता हूँ, अंतिम संकल्प सुनाता हूँ। याचना नहीं अब रण होगा, जीवन जय या कि मरण होगा। टकराएंगे नक्षत्र निकर, बरसेगी भू पर ब्रह्मी प्रखर, फड़ शेषनाग का डोलेगा, विकराल काल मुंह खोलेगा। दुर्योधन रण ऐसा होगा, फिर कभी नहीं जैसा होगा। भाई पर भाई टूटेंगे, विषबाण बूंद से छूटेंगे, वायस श्रृगाल सुख लुटेंगे, सौभाग्य मनुष्य के फूटेंगे। आखिर तू भुसाई होगा, हिंसा का परदाई होगा, थी सभा सन्न सब लोग डरे, चुप थे या थे बेहोस पड़े, केवल दो नर न अघाते थे, धृतराष्ट्र विदुर सुख पाते थे, कर जोड़ खड़े प्रमुदित निर्भय दोनों पुकारते थे जय जय। यो रामधारी सिंह दिनकरको कविता। शब्द मात्र सुनियो, चित्र बन्यो, केही तरङ्ग नै उत्पन्न भयो। यो लेभल्सहरू भयो, भाव प्रज्ञाको लेभल्सहरू भयो। कति नाउमा हुनुहुन्छ, वर्तमानमा हुनुहुन्छ, त्यसले नै यो डिग्रिजहरू तय गर्छन्। अब आउँ बिस्तार ब्रेथको अवेरनेस, सासको अवेरनेसमा। सासमा ध्यान लिएर आउँ। वर्तमानमा सास त मेमोरीमा छैन, अहिले यहाँ नाउमा छ। सास छुट्यो, जिन्दगी छुट्यो। हिजोमा छैन, भोलिमा छैन, अहिले नाउमा रन भइरहेछ। अहिले छुट्यो, अहिले जिन्दगी छुट्यो। अब यहाँ नाउमा आउँदा सासको अनुभव कस्तो हुन्छ? साउन्ड सुन्न थालिन्छ अलिकति, आफ्नै सासको स्वाँ फ्वाँ भइरहेको यो सुन्न थालिन्छ। फेरि फेरि छुट्छ, फेरि फेरि मेमोरीमा जान्छ मन, फेरि फेरि ल्याउने, यहाँ आउने, बारम्बार वर्तमानमा आउने। साउन्ड छ एउटा है, एउटा छ हावाले छुइएको, यही अनुहारमै छुइएको, अरू माथि तल भएको छाती, पेट, पेट फुल्ने गरी बच्चाले जसरी सास फेरौँ। अहिले कम्तीमा केही सास प्रेसर गरेर फोर्स गरेर होइन कि बच्चाले जसरी आनन्दले, यति नै मात्रै पनि पर्याप्त हुन्छ धेरै आनन्दित बनाउन जीवनलाई। यति नै मात्रै हाम्रो सास फेराइ धेरै सतही भयो, माथि माथिबाट मात्रै, 4 अङ्गुल पनि छैन सास। 1 2 3 4 माथि आउनु पर्यो, 1 2 3 4 तल झर्नु पर्यो, अनि पो आउँछ प्राण। गरेर हेरौँ है, 20वटा सास सँगै लिउँ सबैजनाले र होसमै रहेरौँ। फेरि मेमोरीमा जाने होइन, नाउमा, अहिले नाउमा यो सुन्नु पर्यो, सासको ध्वनि यो सुन्न पर्यो, यो सुन्न पर्यो आफैले आफ्नो साउन्ड। Let us go, सुरु गरौँ है त। 1 2 3 स्टार्ट। फोर्सफुल्ली होइन, बच्चाले यसरी आनन्दले। 20 पुग्यो, 20। अब हेरौँ त एनर्जी, अर्कै एनर्जी आयो है, अलि फ्रेस, अलि छर्लङ्ग, अलि आनन्द। दिनभर यस्तो एनर्जी आयो त कति रमाइलो हुन्थ्यो। जागिरमा पनि यही एनर्जी भयो त कति रमाइलो हुन्थ्यो। हुन्छ पक्कै, अभ्यासले हुन्छ। साधना भनेको त्यो हो, साधने। अब यसलाई अझै लेभल अप दिउँ, साउन्ड गरेर है, हमिङ गरौँ, सा गरौँ वा ओम गरौँ वा आ गरौँ वा हा गरौँ, जे गरे पनि भयो, आफ्नो आफ्नो प्र्याक्टिस अनुसारको है। र कसैले सुन्ला कि जज गर्ला कि भन्ने किसिमको इन्भाइरोमेन्टमा बसेर नगरौँ। अनि लाउड गरौँ पनि भनेको होइन, सबभन्दा सफ्ट, आफ्नो घाँटीबाट आनन्दले सबभन्दा सजिलो गरी निस्किने साउन्ड। यसले हिल गरिदिन्छ, ठिकै पारिदिन्छ। कहिलेकाहीँ रोगैहरू पनि ठिक पारेको उदाहरणहरू छन्। एडगार कायसीको quote, sound is the medicine of the future. अनि त्यसै गरी यो एउटा स्टेटमेन्ट कि हाम्रो एक्सपिरियन्स एउटा फ्रिक्वेन्सीको एक्सपिरियन्स हो। त्यो फ्रिक्वेन्सी डिसहार्मोनियस हुने बित्तिकै, डिस्कर्ड हुने बित्तिकै डिसइज हुने भयो, हार्मोनियस हुने बित्तिकै कर्ड हुने बित्तिकै आनन्द हुने बित्तिकै इज हुने भयो। सुरु गरौँ। Get ready. सासमा पनि ध्यान दिउँ। सासमा पनि जति यहाँ प्रेजेन्टको एलिमेन्टहरूमा ध्यान दिइन्छ त्यति आनन्द बढ्छ। मेमोरीमा लट्ठ परेर पुराना चित्रहरूमा, तस्बिरहरूमा, निन्द्रामा, मूर्छामा नजाउँ। कम्तीमा अहिले यो गरुन्जेल। अलराइट, सुरु गरौँ है त। सकिन्छ भने टाइमिङमा क्ल्याप पनि गर्दा हुन्छ। नाउमा रहिरहने, वर्तमानमा रहिरहने, वर्तमानमा रहिरहने।
बिउज्यौँ है, बिउज्यौँ होसमा। जगाउँ जगाउँ आफूलाई जगाउँ। माथि माथि आऊ है, माथि माथि ल। अब आनन्दको सास 20वटा फेरि सँगै टुगेदर 20वटा। नाउमा मोर एन्ड मोर, नाउमा मोर एन्ड मोर प्रेजेन्ट मोमेन्टमा आऊ है। Let us start है त। 20वटा टुगेदर 1 2 3 गो भन्छु म अनि है त। बच्चाले यस्तो आनन्दले है त, पेटसम्म सास पुगोस्, पेटसम्म नाभिसम्म पुगोस् सास। 1 2 3 go, let us start है त।
20, 20वटा भयो। अब एकैछिन साइलेन्ट सिटिङ। साइलेन्ट सिटिङमा सास चलिरहेछ, सास चलिरहेछ, मात्र सास अहिले वर्तमानमा यहीँ चलिरहेछ। निदाउन पाइएन, होसमा रहिरहनु पर्यो। बिचबिचमा बरु म सम्झाउँला। 5 मिनट ठ्याक्कै ल साइलेन्ट सिटिङ। निन्द्रामा नजाने, निदाउने होइन, होसमा रहिरहने, सासमा ध्यान राख्ने। 5 minutes. I'm gonna be quiet for 5 minutes है त। 5 मिनट म चुप लाग्छु, त्यसपछि म फेरि बोल्छु। All right guys, silent sitting is over. निन्द्रामा त जानु भएन कतै, निन्द्रामा जाने उद्देश्य होइन है। यो योग निन्द्रा कुनै अर्को बेला गरौँला, तर खास उद्देश्य निन्द्रामा जाने होइन। अहिले चाहिँ अवेर हुने। अब बल्ल छर्लङ्ग छ्याङ आँखा खुले जस्तो गुड मर्निङ भए जस्तो आनन्द हृदयमा सन्तोषमा आइपुगिन्छ। निन्द्रामा नजाने कोसिस, होसमा रहिरहने कोसिस, यो सर्ट साइलेन्ट सिटिङमा। अब अलिकति हृदय नरम बनाउने, थोरै singing, sing along with me. बिहानीलाई welcome गर्ने गीत यो, बिहानीलाई welcome गर्ने गीत भनौँ वा मन्त्र भनौँ वा भजन भनौँ, अप टु you.
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दं प्रभाते करदर्शनम्।
अब 10 ब्रेथ, 10वटा लामो गहिरो सास, होसमै रहेर वर्तमानमा रहेर, and then will be done for today. 10वटा है त। मेमोरीमा नजाउँ, राइट नाउमा के भइरहेछ आफ्नो ब्रेथको प्रोसेसमा त्यो हेरौँ। 10वटा मात्रै सास हो अब है। ध्यानलाई होल्ड गरेर राख्ने कोसिस। Let us start. 1 2 3 go.
10वटा भए। क्या छ्याङ्ग छर्लङ्ग आनन्द भयो। यो आनन्द दिनभरि रहिरहोस्, सारा देवी देवताको आशीर्वाद रहोस् तपाईँमा। दिन एकदम राम्रो होस्, चिया कफी पिउनुहोस् आनन्दले। Seize the day, carpe diem, यो दिन तपाईँको हो, यो भावना हृदयमा रहिरहोस्। आजको लागि यति नै, भोलि फेरि भेटौँला। Thank you very much everybody, bye bye, take care, have a nice day. सुरु गरौँ। Good morning.